के तपाईलाई थाहा छ सामाजिक सुरक्षा कोष मोबाइल एप पहिलोपल्ट कसरी लगइन गर्ने भनेर? यदि थाहा छैन भने म यस भिडियो अन्तर्गत सामाजिक सुरक्षा कोष कसरी लगइन गर्ने र आइडी पासपोर्ट कसरी क्रिएट गर्ने भन्ने सम्पूर्ण जानकारी यस भिडियो अन्तर्गत दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक को साथसाथै कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, कसरी लगइन गर्ने त म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको। साथीहरू, तपाईहरु एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोर र आइफोन युजर हुनुहुन्छ भने एप स्टोरमा गएर एसएसएफ एप सर्च गरेर डाउनलोड गर्नुहोस्। यहाँ मेरो डाउनलोड भइसकेको छ। कसरी साइन अप गर्ने भन्दाखेरि सर्वप्रथम डाउनलोड भइसकेपछि सिङ इन भन्दा नि साइन अपमा क्लिक गर्नुहोस्। त्यसपछि एसएसआइडी नम्बर त पहिले दिएको हुन्छ, तपाईँको मोबाइल नम्बर र तपाईँको डेट अफ बर्थ थिचेपछि तपाईँको मोबाइल नम्बरमा ओटिपी आउँछ। त्यो ओटिपी 5वटा नम्बर हुन्छ, यहाँ राख्नुहोस्। ओटिपी राखिसकेपछि तपाईँले एसएसआइडी नम्बर पहिलेको मोबाइल नम्बर भयो र नयाँ पासवर्ड क्रिएट गरेर क्रिएट भइसकेपछि यहाँ बल्ल सिङ इनमा थिच्नुहोस्। यहाँ तपाईँको मोबाइल नम्बर, त्यसपछि त्यो पासवर्ड अघि तपाईँले क्रिएट गर्नुभएको थियो नि, जुन नयाँ पासवर्ड हो त्यो क्रिएट गरेको पासवर्ड यहाँ लगाइसकेपछि मोबाइलमा सक्सेसफुल्ली लगइन हुन्छ। तपाईँले बायोमेट्रिक राख्न पनि सक्नुहुन्छ। यहाँ मैले बायोमेट्रिक राखेको छु। यसरी एपमा आइसकेपछि तपाईँले कन्ट्रिब्युट गर्नुभएको कति महिना हो यो सब यहाँ देखाउँछ। यहाँ मेरोमा चाहिँ जिरो ब्यालेन्स देखाएको छ किनकि मैले कन्ट्रिब्युट गरेको छैन। र केवाइसी डिटेलहरू छ, यहाँ विथड्र गर्न पनि मिल्छ, क्लेम फर्म भन्छ, स्पेसल लोन भनिरहेछ, feedback, setting, about, contact us. यहाँ केवाइसी डिटेलमा यस्तो देख्न सक्नुहुन्छ। त्यसै गरी हामी यहाँ हेर्नेछौँ कन्ट्याक्ट डिटेल, लास्टमा हेर्नेछौँ कन्ट्याक्ट डिटेल, कन्ट्रिब्युसन स्टेटमेन्ट। यहाँ कन्ट्रिब्युसन स्टेटमेन्ट मैले नगरेको भएर यहाँ जिरो देखाइरहेको छ। लोन लिस्ट, यहाँ लोन लिस्ट लोन लिएकै छैन। कन्ट्याक्ट डिटेलमा यहाँ कन्ट्याक्ट तपाईँले विभिन्न यहाँ के को लागि हो त तपाईँले डाइरेक्ट कल गरेर पनि बुझ्न सक्नुहुन्छ। धन्यवाद।